गुड मर्निङ छ्याजलो, नमस्ते सबैजनामा। आशा छ सबैजना सन्चै हुनुहुन्छ ल। हामी पनि सन्चै छौँ। ले हामी कालाबङ घरेटीमा जान लागेको। मेरो आदरणीय मामा कान्छा मामा र माइजू हुनुहुन्छ लोसारको उपलक्ष्यमा उहाँले हामीलाई इन्भाइट गर्नुभएको छ। त्यो भएर आज हामी सबैजना त्यहाँ जाँदैछौँ। भयो भने यो मेमोरी तपाईँहरूसँग पनि सेयर गर्ने कोसिस गर्नेछु। हामीसँग रहनुहोला। See you guys. तर आज एकदमै जाडो दिन छ है, घाम पनि लागेको छैन। ल हेर्नु त, पुरा बादल लाएर डुम्म भएको छ। ल 9 बजिसकेको छ बिहानको। हेलो बाबु, good morning.
Hello, good morning.
Okay बाबु, यहाँ चाहिँ नि दिपेन बाबु पनि।
फर्स्ट टाइम पुसाइको भ्लगमा।
यस, welcome बाबु, welcome to my vlog.
कसले उस भयो?
Yes, हाम्रो दिपेन बाबु all the way from Hong Kong. Yes, आज हामी सबैजना पहिला कालाबङ जानुभन्दा पहिला हामी पुम्दीकोट जान्छौँ होइन बाबु?
पुम्दीकोट जाने हो?
हजुर हजुर, हो, त्यहाँ जाने बाबु।
मलाई थाहा छैन।
हुन्छ, कता कता हुन्छ बाबु? यहाँ मेरो बुढी हुनुहुन्छ, मेरो बहिनी यहाँ छ, मिस्टर रिसिल गुरुङ।
हेलो।
हेलो। ए हो, ठिक छ, केही हुँदैन, जे भने पनि सबै आफ्नै मान्छेहरू हो। Please kindly adjust. ल हामी रेडी हुँदैछौँ। ल हाम्रो गाडी यहाँ पार्किङमा राखियो। अब यहाँ पार्किङमा राखेर अलिकति हिँड्नुपर्छ, अलिकति उकालो हिँड्ने। आज मजाले बादल लागेको छ। यही तलबाट हामी आएको, यही बादलको बाटो आएको। यहाँबाट अलिकति हिँडेर माथि जानुपर्छ, त्यही हो। हामी अब अलिअलि उकालो हिँड्दैछौँ है नि त नि।
मर्निङ वाक।
मर्निङ वाक हिँड्ने जस्तै भइरहेछ हामीलाई। ल
कुहेको, सड्केको, सुनको प्यारालाइसिस, बस्न उठ्न गाह्रो हुने, नसाहरू चेपिएको, झमझमाउने राम्रो काम गर्छ।
ए केमा हो बहिनी यो? बोतलमा हो दिने कि कसो हो?
हजुर, यो 200 एमएलको बट्टा पाइन्छ, 1000 रुपियाँ पर्यो।
200 एमएलको बोतल कति पर्छ? 1000 रुपियाँ हो?
हजुर,
ए यो धेरै छ।
यसलाई त 5000 रुपियाँ पर्यो बोतललाई, एक लिटरलाई 5000।
ए है, त्यति धेरै त के गर्नु र है। ए शङ्खसँग पनि हालेर रहेछ। ल ल बहिनी,
सबै जडीबुटीको नाम पनि त्यता छ, यसको फाइदा यता छ।
हुन्छ हुन्छ। पहिलाबाट देखेको यो कहाँ रहेछ भन्ने लागिरहेको थियो मलाई, यहाँ रहेछ क्या। अँ त नि, कुन ठाउँमा रहेछ भन्ने लागिरहेको थियो। ल ल हजुर बाबु,
अलि फगले अलि उस गाह्रो भयो देख्न।
अलि हाम्रो यो चाहिँ नि अलि भ्यू देखिएन, हेर्न पाइएन है बाबु, अलिकति लागेको छैन बाबु।
आज भ्यू देखिन्छ जस्तो लागेन मलाई।
ल जे जति देखिन्छ त्यति हेरेर आउने हो। ल है, टन्नै छ है पसलहरू बाटो बाटोमा। ल बच्चाहरू टन्नै आएछ स्कुलको बाबुहरू। ल ल हिँडौँ हिँडौँ, अलिकति उकालो हिँडौँ। ए बा ल ल स्टुडेन्टहरू अब नि टन्नै स्टुडेन्टहरू के बिचरा, यो बच्चालाई देख्यो भने हाम्रो बच्चा जस्तो लाग्छ क्या, हाम्रो छोरछोरी जस्तो लाग्छ क्या यस्तो देख्यो भने।
त्यही त नि।
उमेर पनि त्यस्तै भएर होला बिचरा। ल
500 रुपियाँ डोनेसन बक्समा हाल्छु भन्छ।
कसले?
उनीहरूले भन्दैन, 500 रुपियाँ।
ल हामी आइपुग्यौँ शिवजी मन्दिर आइपुग्यौँ। ओम नमः शिवाय। पुम्दीकोट आइपुग्यौँ। ओके, कत्रो ठुलो शिव स्ट्याचु रहेछ, रहेछ भन्नाले छ।
यस हुन त मेरो त यो पाँचौँ छैटौँ टुर हो। एक्चुअली यो सबै पोखरा हो, तर अहिले चाहिँ नि पुरा हेर्नु त कम्प्लिटली चाहिँ नि यो फगी भएर चाहिँ नि एकदम केही पनि देखेको छैन। Completely cover with the cloud नै भनौँ। ल हेर्नुहोस् पोखरा। अनि अदरवाइज हेर्नु त यो एरिया सबै हिमाल देखिन्थ्यो, तर अहिले मौसम चाहिँ नि एकदमै अलिकति खराब भएको कारणले गर्दा केही देखिएको छैन। त्यही पनि हामी एकदम इन्जोय गरिरहेका छौँ यहाँको भ्यूबाट। अन्त आमामा क्या वन्डरफुल बनाएको छ है। ल हेर, ओम नमः शिवाय, ओम नमः शिवाय। ल
पानी भइरहेछ।
ल,
सिधै खिचौँ यसरी।
अहिले हामी यहाँ शिव मन्दिरमा सबै हामी एकदमै इन्जोय गरिरहेका छौँ। हाम्रो रिसिल बाबु यहाँ हुनुहुन्छ, हाम्रो दिपेन बाबु पनि यहाँ छ होइन। बेला बेलामा यस्तो ठाउँमा आयो भने माइन्ड फ्रेस हुन्छ होइन बाबु? कम्प्युटरलाई रिफ्रेस गरे जस्तो हो नि त है। हो त नि। ल जे होस्, आनन्द भएछ।
त्यही हो।
हो हो, ल जे होस्, भक्तजनहरू टन्नै छ है छनलाई, टन्नै छ। राति लाइटमा यति बवाल देखिन्छ अझ। यो अगाडि है। ल तर अहिले त भ्यू नै नदेखिने भयो खासै।
कहाँबाट जाने हो र? भ्यू नजाने अब।
हो त नि, भ्यू नदेखेपछि त खासै मजा हुँदैन क्या।
त्यही त भएन क्या।
हो त नि, त्यहाँबाट हेर्ने खास भ्यू नै हो।
अब भ्यू हेर्ने माथि बुद्धबाट।
अहिले खुल्यो भने।
यो ड्रिम सिटीमा आइपुग्यौँ हामीहरू।
पेरिसको उसको नि आइफल टावर नै रहेछ दाइ।
बनाएको छ। जे होस्, ड्रिम सिटीमा हामी आइपुगेका छौँ। ल हेर्नुहोस्, कति मजाको। सरस्वती माता की जय। सरस्वती हो खास ड्रिम के अरे शिवजी, अदरवाइज यस्तो ट्याक्कै यसको पछाडि हुन्थ्यो, तर अहिले मौसम खराब भएर देखिएको छैन। ल हेर्नुहोस्, ल
यहाँ बिचमा त्यो हुन्छ होला
ए म यो चढेको त शिवजीको छोरा होला नि।
को
हो त्यो के कुश के हो कुश
ल खै
गणेशको दाइको नाम के हो?
सबै आएन भने 0.5मा
अच्छा।
खै है, अझै पनि बादल लागिरहेछ हुस्सु चाहिँ नि। अब हामी चाहिँ नि दर्शन गरेर भ्याएर अब फर्किँदैछौँ। लगभग 45 मिनट जति भोलि होला हामी यहाँनिर। ल अहिले यो सुन्दर कालाबंग गाउँमा आइपुग्यो। ल कति रमाइलो गाउँ छ हौ, टन्नै घरहरू पनि छ। हेर्नुहोस्, अनि यहाँ फेरि बाटो पनि राम्रै छ। अनि कालाबंग घरेटी होमस्टे एकदमै अहिले प्रचलित, नाम चलेको। हेर्नु त बाटोको छेउमा यति राम्रो फुल। ल हेर्नुहोस्, सबै प्रायः धेरै गुरुङ गाउँै हो यो त। ल मेरो मामा माइजूको चाहिँ वे टु कालाबंग घरेटी होमस्टे पनि छ। ल यहीँ हो अहिले हामी आएको। आज हामीलाई मामा माइजूलाई निम्तो गरेर लोसारको उपलक्ष्यमा आइपुग्यो। हाम्रो मामा माइजूहरू कता जानुभयो?
माइजू त्यहाँ छ, मामा पनि कता रहेछ?
ए हो र माइजू फोनमा हुनुहुन्छ के हो? हजुर माइजू ह्याप्पी लोसार है। ल माइजू ह्याप्पी लोसार छ माइजू। ल ओ निशा दिदी गुड मर्निङ, दर्शन ह्याप्पी लोसार।
मामा।
बहिनी ह्याप्पी लोसार, नमस्ते बहिनी।
ल ह्याप्पी लोसार दाइ।
ल बहिनी, ल
माइजू कता हो?
हेलो भन्ने के?
नमस्ते भाइ, नमस्ते नमस्ते हजुर भेना, हजुर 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 नमस्ते भाइ, नमस्ते नमस्ते। के छ आरामै? हजुर नमस्कार नमस्कार हजुर नमस्ते, आरामै हुनुहुन्छ? हजुर ल
नमस्ते, ल ह्याप्पी लोसार। ल भाग्य
चेन्ज हुन्छ, भर्खरै घाम लाग्छ, भर्खरै पानी पर्छ जस्तो हुन्छ, फेरि भर्खरै फेरि कुहिरो लाएर। त्यस कालाबंग एकदम रमाइलो ठाउँ।
आलुदम रोस्ट बन्दैछ भित्र किचनमा, तातो तातो खाने भनेर।
उतारै हिँड्यो भनेपछि बल्ल त्यहाँ के अरे गरेको नि के अरे
हो नि त। ल ल, हुन्छ हुन्छ। मामा कता जानुभयो अरे भाइजू?
मामा त्यहाँ पोखरा अब आइपुग्छ।
ए अच्छा अच्छा, ए ल ल, हुन्छ हजुर, हुन्छ, ल ल।
ल हुन्छ।
त्यहाँ चिम्टानी दिनमा तातो होला।
ल सोल्टीले पुरा यहाँ चाहिँ नि रोस्ट बन्दैछ।
के अरे निशा चिम्टा
बस्यो हुन्थ्यो नि बाबुहरू।
मौरी आएर।
ए हो, ल ल, ठिक छ ठिक छ। ल अब हामी चाहिँ नि खाजा खान लागेको, तातो तातो सेलरोटीको साथमा एकदम माइजूको हातबाट बनेको परिकार।
खबर गर्छु म त्यो क्याम्प सारेर भन्दाखेरि गर्दै गरेन त। मैले फोन हानेको उठाएन, अब गर्ला नि है।
मामा आउनुभयो, कान्छा मामा बिचरा पोखरा जानुभयो रहेछ मामा। ल अहिले हामी चाहिँ नि गुम्बा भ्रमण जान लागेको।
ल हामीले यता दिदी र म चेस गरेको, कालो चिया,
ल ल ल, चेस, ल ल, कालो चिया, ल चेस।
दिदी मैले भोलि बल्ल आफू दुई खुवाउँछ कि
सुहाउँछ
एकदम हिजोदेखि हुन्छ सबले।
ल
किन वाइन खाएर कि अनुहारले?
हामी एकचोटि घुमेर आउँछौँ है भाइ। ल हस् हस्, हुन्छ हुन्छ हुन्छ। म पनि अलि हिँडेको छैन, अब अस्तिबाट अलि चिसो लाग्यो।
बिहान उठ्छु।
ल हामी मजाले खाजासाजा खाएर अहिले यहाँ चाहिँ नि कालाबंग घरेटीको चाहिँ नि बुद्ध पार्क होइन अब बुद्ध पार्क चाहिँ नि हो, बुद्ध पार्कको चाहिँ नि एकचोटि दर्शन गरेर आउँ भनेर हामी त्यहाँ जाँदैछौँ।
बुद्ध पार्क माथि ऊ ठ्याक्कै देखिने हो।
हो हजुर नमस्कार। बान्नु हो कि यो चाहिँ नि बाटो हो?
ल हजुर नमस्ते, नमस्कार हजुर।
हो नमस्कार हजुर नमस्कार।
यो बाटो चाक्लो गर्ने हजुर क्या
ए ल ल ठिक छ ठिक छ ल।
हजुर।
आहा ल है।
अहिले अब सोलिङ भएर सर यो
टक्कै हुन्छ।
गाडीहरू आउजाउ गर्न यता सुविधा भयो हजुर।
अँ हो
आउनु लासी बल्ल सोलिङ गर्ने हो कि
हजुर भोलि पर्सि डोजर आउँछ हजुर,
अँ अँ
एकचोटि समाएपछि
उसले पुरो समाएर सोलिङ हुँदै आउँछ। यताबाट बाटो सुविधा भएर क्या हजुर।
ए हो ठिक छ ठिक छ।
यो राम्रो छ नि त।
ल यति ब्युटिफुल ठाउँ छ, यति राम्रो ठाउँ छ। ल हेर्नुहोस् हेर्नु त।
युज गर्न पाएछ सबैले। यो चाहिँ लाम्छानेहरूको हो, यो पनि त्यहाँनिर मेन चाहिँ यो घरानेहरूको, यो चाहिँ लाम्छाने।
ए अँ
तर गाउँमा भए चाहिँ अब प्रयोग गर्नु त पायो।
मेरो भेनाको चाहिँ नि गाउँ चाहिँ नि यहीँ हो, त्यो भएर पुरानो यादहरू चाहिँ नि भेनाले चाहिँ सम्झिँदै हुनुहुन्छ।
थियो।
पहिला पहिला जमानामा जे होस् भेनाहरू यहाँ भलिबल खेल्ने घुम्ने ठाउँहरू।
यहाँ थियो।
उहाँ चाहिँ नि मेरो बहिनी ज्वाइँ अनुहार तालपारी, अहिले बसोबास चाहिँ नि युकेमा छ, अहिले छुट्टी आउनुभएको। हामी चाहिँ नि यहाँ तल कालाबंग घरेटी चाहिँ नि होम नम्बर 1, होमस्टे नम्बर 1 हाम्रो मामाको घर। हामी त्यहाँ पाहुना भात खान आयौँ। त्यसपछि फेरि हामी बौद्ध गुम्बा यसो चाहिँ नयाँ बनेको यो गुम्बालाई चाहिँ नि घुमेर जाउँ भनेर यो सुन्दर चाहिँ कालाबंग घरेटी गाउँमा चाहिँ नि घुम्दैछौँ। ल हेर्नुहोस् यस्तो मजाले यहाँ यो फिटनेसको लागि पनि बनाइदिएको छ। ल हेर्नुहोस् त्यो गुम्बा त्यही हो। अब हामी बिस्तारै माथि उकालो चढ्छौँ। ल यो ठाँटी चाहिँ नि भेनाजुको कान्छा बाबाले आफ्नो श्रीमतीको नाममा बनाइदिनु भएको रहेछ ठाँटी।
पानी सानी पर्ला यो बनाइदिएको हो, पितृहरूको हो कि यो हाम्रै हो कि यो पनि।
ए हजुर, ए यो यहाँ माथिको हो? ए यो चाहिँ नि तलको? ए यो
यो भने हाम्रो चाहिँ पहिलाको हामीलाई पनि थाहा भएन के अरे, हाम्रो चाहिँ अब को कसको नाममा चाहिँ यो बनाएको रहेछ कि हाम्रो पितृहरूको।
अँ हजुर हजुर हो। अँ ए भन्छ हजुर खलकको भनौँ न।
हाम्रो को कोहरू को को पहिले बितेको बज्यैहरू है, बाजेहरू को को नाममा बनाएको रहेछ कि
ए हजुर हजुर अँ ए
तिनीहरूलाई सबै हाम्रै यही गाउँकोले मिलेर चाहिँ नि बनाएको हो कि सबै यो।
ए हजुर हो हो
कति सबै अब चिनजान भएको आफन्त देश विदेशमा गाउँठाउँमा जहाँ तहीँ भएको आफन्तहरूले सहयोग गरेछ है।
अँ
सबै सहयोग कति कहाँ कहाँबाट के के सहयोग गरेर आएको होला सबै यहाँ।
हो। पहिला हामी यो बन्दै गर्दा आएको थियो, अहिले यहाँ फाइनल भइसकेपछि फेरि आउन पाइयो, एकदम खुसी लाग्यो। सच अ वन्डरफुल ठाउँ, ब्युटिफुल ठाउँ, रमाइलो लाग्यो। ल हेर्नुहोस्, म जति पनि यो बनाउनको लागि योगदान दिनु हुने सबैलाई धन्यवाद दिन चाहन्छु।
अलिकति मेहनत त गर्नैपर्छ। उकालो ठ्याक्क उकालो अलिकति छ। बाबु कस्तो लागिरहेछ
राम्रो लाग्यो, बल्ल भ्यू देख्न पाएँ
है? भ्यू देख्न पाएको छ है बाबु है? बिहान मर्निङमा आउँदाखेरि अलिकति क्लाउडी नै थियो है, खासै देखेको थिएन।
हजुर।
अझ दामी भ्यू देखेछ है, रमाइलो भएको छ है बाबु?
वाउ, शिवाजीको स्ट्याचु त।
वाउ, यस, शिवाजीको स्ट्याचु हामी त्यहाँ गएर आएको अघि नै, योभन्दा यहाँ आउनुभन्दा पहिला है। त्यसपछि हामी यहाँ आयौँ। ल खुसी लाग्यो, हाम्रो बाबुलाई खुसी लागेछ। ल त्यसपछि बाबु कस्तो फिलिङ भइरहेछ?
Feeling good.
यस, भ्यू हेर्न पाएको छ।
भ्यू हेर्न पाएको छ। हावा चलेछ, आनन्द।
Yes, okay.
Family time.
Family time, yes, yeah, exactly.
Yeah.
Yes baby, what you feeling? How you feeling after reaching this place?
Very well.
Oh yeah, you must be feeling very good after reaching.
5 kg घट्यो।
Huh?
5 kg घट्यो कि भने।
ए हो, ल ल, ठिक छ ठिक छ। कस्तो हावा लागेको छ, कस्तो हावा लागेको छ यहाँ त। जाडो गर्मी सिजनको लागि त बेस्ट रहेछ यो ठाउँ त यार।
बरु हो त्यो सडक जानु मन लाग्थ्यो, बेलुका बेलुका सजिलो हुन्छ क्या त्यहाँ।
ठाउँमा पिकनिक खानको लागि धेरै मान्छेहरू आउनुहुन्छ, टाढा टाढाबाट आउनुहुन्छ। ल हेर्नुहोस्, यो पोखरी एकदम पपुलर पोखरी। तलतिर फेरि पिकनिक खानको लागि मेरो विचारमा एउटा टोली यहाँ छ जस्तो लाग्यो, अर्को टोली चाहिँ नि यहाँ छ जस्तो लाग्यो। योभन्दा पहिला हामी पनि यही रुखको, तिजुको रुख भन्छ हो, त्यहीँ पिकनिक खानको लागि आएको थियौँ। ल हेर्नुहोस्, यस्तो सच अ ब्युटिफुल प्लेस है। सबैजनालाई म चाहिँ नि यहाँ आउनको लागि अनुरोध गर्न चाहन्छु। कालाबंग घरेडी सच अ ब्युटिफुल प्लेस, एकदमै दामी ठाउँ।
छाङ बस्ने भनेर यहाँ बनाएको त्यो बलमान बाजेको जग्गा।
यो चाहिँ नि फेवाताल हो। फेवाताल जस्तो अलिअलि देखिएको छ, अलिक फगी भएको छ, जे होस् मौसम चाहिँ त्यति क्लियर भएको छैन, त्यो भएर अस्ति कोरी गरेर आएको ट्रेकिङ, त्यो भएर पछि समस्या भयो भनेर भन्दैछ बहिनीले। ल हामीहरू मजाले चाहिँ नि आज घुमेर आइयो होइन हौ?
हजुर।
एकदम रमाइलो भयो जे होस्।
बुद्ध पार्क।
बुद्ध पार्कमा डाँडा डाँडा घुमेर आइयो, आएर अहिले चाहिँ नि मजाले यहाँ बसेर। हजुरमा यो लोकलको ग्रेभी, सेल्फ सर्भिस।
होइन, म यहीँ हालिलान्छु।
के को धेरै हुने होला?
ल खाना खाने अब।
ए हाम्रो दाइको भ्लगमा जान्छ दाइ।
हजुर बहिनी।
ल है, हाम्रो यो कालाबंग के होमस्टे र यो
ल सम्झना बिर्सन। Kalabang homestay number 1, house number 1।
House number 1।
ल हाम्रो बिना बहिनी यसरी चाहिँ नि हाम्रो बहिनी
हाम्रो मामा कान्छा मामाको घरमा होमस्टेमा हामी खाना खाँदैछौँ।
हो ल।
फेरि ले हो, त्यति भयो।
ल
हाम्रो भाउजूको ऊ धेरै छ क्या, मामा हाजीहरू अनि बाउहरू पनि धेरै छ क्या, सानो धेरै पाएको रहेछ है हाम्रो बाजे।
गाजली आऊ, कस्तो मजाको ए बा गाजली हेर्नु त कपाल। ल है गाजलीको हेर त, आहा। ल ल। अर्को डन छ फेरि, आमा यस्तो खाना पाउने यिनीहरू त। ल हेर आयो यहाँनिर फेरि। ल है, ल नो फाइटिङ गाइज। ल है, ल आजको चाहिँ नि कालाबंग हाम्रो चाहिँ नि घरेटीमा आज कस्तो भयो त तपाईँलाई?
एकदमै स्पेसल।
स्पेसल भयो, रमाइलो भयो है। हामी माथि त्यहाँ गुम्बा पनि गएर आइयो होइन त नि। ल ल ओके।